कार्यक्रम टफ टक तपाईसँगमा स्वागत छ। टफ टक तपाईसँग कोभिड-19 स्पेसलमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँ अहिले टफ टकको फेसबुक पेजमा लाइभ हेर्दै हुनुहुन्छ र यो कार्यक्रम टफ टक तपाईसँग कोभिड-19 स्पेसल हरेक राति 9 बजे प्रसारण हुन्छ। तपाईँहरू जस्तै म पनि सामाजिक दूरी मेन्टेन गरेर घरमा बसेको छु, सोसल डिस्टेन्स मेन्टेन गर्दै एकान्तवासमा छु, सेल्फ क्वारेन्टिनमा, र केही तामझामको व्यवस्थापन गरेर विज्ञहरूसहित यो कोरोनाको त्रासबाट बच्नलाई हामी कसरी अगाडि बढ्न सक्छौँ लगायतका विषयहरूमा छलफल गर्छौँ। आज म तपाईँहरूलाई सबैभन्दा पहिले अपडेटबाट सुरु गर्छु। आजसम्म कोरोना भाइरस अथवा कोभिड-19 का कारण सङ्क्रमित हुनेहरूको सङ्ख्या 6,78,720 पुगेको छ भने मृत्यु हुनेहरूको सङ्ख्या 31,700 पुगेको छ। केही बेर अगाडिको तथ्याङ्क हो। र राम्रो पक्ष, निको भएर फर्कनेहरूको सङ्ख्या पनि उल्लेखनीय छ, त्यो भनेको 1,45,625 जना। सबैभन्दा बढी प्रभाव परेको छ इटालीमा, 10,023 को मृत्यु भएको छ। स्पेनमा 6,528 जनाको मृत्यु भइसकेको छ भने चीनमा 3,300 जनाको। सबैभन्दा बढी सङ्क्रमित अमेरिकामा 1,23,781 पुगेका छन्। आजको मुख्य हाइलाइट्स तपाईँहरूलाई म जानकारी दिउँ। आजबाट धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि कोरोना सङ्क्रमणको टेस्ट सुरु हुन थालेको छ। यसअघि काठमाडौँको राष्ट्रिय प्रयोगशालामा मात्र परीक्षण हुँदै आएको थियो। सरकारले अन्तर्राष्ट्रिय उडानमा ल्याएको प्रतिबन्ध वैशाख 3 सम्मका लागि थप्ने निर्णय गरेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको आजको बैठकले यो निर्णय गरेको हो। लकडाउन पनि एक साता थप लम्ब्याउने समितिले मन्त्री परिषदलाई सिफारिस गरेको छ। मन्त्री परिषदको बैठक जारी छ, केही समय अगाडिसम्म जारी थियो। लकडाउनका क्रममा पनि मानिसहरूको आवत जावत र हिन्डुलको क्रम बढेपछि स्थानीय प्रशासनले भोलिबाट थप कडाई गर्ने भएको छ। मैले हिजोको कार्यक्रममा भनेको थिएँ, यो परिस्थितिमा हामीले सहयोग गर्न सक्ने भनेको एकान्तवास, तपाईँ घरमा बसिदिनुहोस्। त्यसका लागि सरकारले अरू कडाई गर्ने भएको छ। बिना काम सडकमा निस्कने र विदेशबाट आएर क्वारेन्टाइनमा नबस्ने र आइसोलेसनमा नबस्नेहरूलाई अब कानुनी कारवाहीकै बाटोबाट तह लगाउन सरकारले स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। अनि चीन सरकारले सहयोग स्वरूप दिएको र नेपालले किनेका अत्यावश्यक स्वास्थ्य सामग्री आज बिहान नेपाल आइपुगेको छ। र सुखद समाचार, चिनिया दूतावासले स्वास्थ्य मन्त्रालयलाई ती सामग्रीहरू आज हस्तान्तरण गर्यो। उक्त सामग्रीहरू खरिदका क्रममा अनियमितता भएको प्रश्न पनि उठिरहेका बेला स्वास्थ्य विभागका महानिर्देशकले यसमा कुनै गलत काम नभएको पुष्टि गर्नुभएको छ। स्वास्थ्य मन्त्रालयले ज्वरो आएका सामान्य बिरामीहरूलाई पनि उपचारै नगर्ने निजी क्षेत्रका अस्पतालहरूलाई पनि कारवाही गर्ने चेतावनी दिएको छ। केही निजी अस्पतालहरूले सामान्य बिरामी भएकाहरूलाई कोरोनाको आशंका भन्दै सिधै टेकु अस्पताल रिफर गर्ने गरेको थियो र त्यसलाई सरकारले त्यो नगर्न चेतावनी दिएको छ। आजको छलफलका लागि मसँग अतिथिहरू हुनुहुन्छ अनुप सुवेदी, जो संक्रामक रोग विशेषज्ञ हुनुहुन्छ, त्यस्तै उज्जवल प्रसाई हुनुहुन्छ, काठमाडौँमा बसोबास गर्ने तर अहिले काँकरभिट्टामा पुग्नु भएको छ कामका सिलसिलामा, उहाँ लेखक तथा स्तम्भकार हुनुहुन्छ। अर्का अतिथि हुनुहुन्छ डाक्टर सुधा शर्मा, पूर्व स्वास्थ्य सचिव हुनुहुन्छ, उहाँ प्रसुति तथा स्त्री रोग विशेषज्ञ हुनुहुन्छ, जनस्वास्थ्य विज्ञ हुनुहुन्छ। र कार्यक्रमको अन्त्यमा म यहाँहरूलाई सङ्गीत घरानाका केही सदस्यहरू, कान्छा नेपाली मगरका छोरा र दुई नाति विश्व नेपाली, भिव नेपाली र प्रिन्स नेपालीको सङ्गीतबाट यहाँहरूलाई मनोरञ्जन दिलाउने प्रयत्न गर्नेछु। म सबैभन्दा पहिले आजको सोसियल मिडियाका केही अपडेट्सहरू यहाँलाई दिउँ। आज पनि अरू दिन जस्तै कोरोना भाइरससँग सम्बन्धित बढी जस्तो कन्टेन्टहरू, क्रिया प्रतिक्रियाहरू देखियो सोसियल मिडियामा। खास गरी ट्विटर प्रयोगकर्ताहरूले आज दिनभर चीनबाट आएको स्वास्थ्य सामग्रीकै बारेमा चर्चा गरे। स्वास्थ्य सामग्रीबारे परराष्ट्र मन्त्री प्रदीप गेवाली र चिनिया राजदूत होङ याङसीका ट्विटमा नेपालले किनेको र चिनिया व्यापारी तथा चीन सरकारका तर्फबाट अनुदान स्वरूप प्रदान भएको बारे फरक फरक सूचनाका बारेमा चर्चा भइरह्यो आज दिनभरि। यस्तै चीन सरकार र चिनिया व्यावसायिक समूह अलिबाबाले सहयोग स्वरूप दिएको N95 मास्कको मूल्य र नेपाल सरकार स्वास्थ्य मन्त्रालयले खरिद गरेको मास्कको मूल्य किन फरक परे भनेर पनि ट्विटमा प्रशस्त प्रश्नहरू उठे।
कोरोनाका कारण लकडाउन हुँदा सर्वसाधारण नागरिकमा दैनिक किनमेल लगायतको समस्या उब्जिएको छ। यस्तैमा नेपालगञ्ज उपनगरपालिकाले सुपथ मूल्यको घुम्ती तरकारी पसल सेवा सुरु गरेको जानकारी ट्विटरबाटै उपमेयर उमा थापा मगरले दिनुभएको छ र उहाँका अनुसार केही सचेत युवाहरूले सुरु गरेको यो कामलाई नगरपालिकाले स्वामित्व लिँदै नगरका 23वटै वडामा विस्तार गरेको छ। दिनको उत्तरार्धतिर कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणसँगै अर्थतन्त्रमा ठुलो क्षति पुगेको भन्दै नेपाल राष्ट्र ब्याङ्कले सहुलियत घोषणा गरेको समाचार पनि सोसियल मिडियामा निकै चर्चामा आयो। जसअनुसार कोरोनाले असर पारेका क्षेत्रमा ऋणीले चैतमा तिर्नुपर्ने असार मसान्तसम्ममा तिर्दा हुने राष्ट्र ब्याङ्कले जानकारी दिएको छ। उता छिमेकी मुलुक भारतको राजधानी नयाँ दिल्लीको बस स्टेसनमा घर जानका लागि हिँडेका हजारौं यात्रुको भिड र अमेरिकाले कोरोना सङ्क्रमण भएको नभएको बारेमा 5 मिनटभित्रै जानकारी दिने मेसिनको आविष्कार गरेको समाचारहरू पनि ट्विटरमा निकै चर्चा पाए। अर्को पनि यस्तै अर्को चर्चित सामाजिक सञ्जाल फेसबुकतिर पनि कोरोनाका कारण घरभित्र लकडाउनमा रहेका विभिन्न व्यक्तिका अनुभवहरू, पट्यार लाग्दो समयलाई कसरी सदुपयोग गर्ने भन्ने खालका प्रश्नहरूले प्रशस्त चर्चा पाए। फेसबुकमा गणेश कार्कीले रमाइलो पारामा लेख्नु भएको छ, आज मैले हेरेको थिएँ, पुराना सबै फोटा खोतलेर कमेन्ट गरी भ्याउनु भयो अथवा खानाका सबै परिकार बनाएर भ्याउनु भयो अथवा आँगनदेखि खेतबारीसम्म खनजोत गर्न फुर्सद भयो अथवा राजनीतिदेखि विज्ञानसम्म कति गफ लगाउनु भयो, नाच्ने गाउने थाल ठटाउने सबै काम भ्याउनु भयो अथवा सरकारदेखि बाटो हिँड्ने बटुवासम्मलाई गाली गरिसक्नुभयो अथवा टिकटकमा भिडियो सेयर गरिसक्नुभयो अथवा अझै पनि दिन बिताउन गाह्रो छ भनेर सोध्नु भएको छ। यस्तै अर्को फेसबुक प्रयोगकर्ता अनु उपाध्याय लेख्नुहुन्छ, कुनै काम दिएको आधा घन्टा बित्न नपाउँदै अब के गर्ने मामु भन्दै छोरीले सोधिरहन्छन्। हरेक आधा घन्टामा आइरहने उनका प्रश्नहरूले उत्तर दिनु जस्तो कठिन काम केही छैन भनेर भन्नुभएको छ। त्यस्तै अर्को चर्चित सामाजिक सञ्जाल टिकटकमा पनि लकडाउनको समयलाई सदुपयोग गर्दै रमाइला गीतहरू गरिरहेको र समूहमा खेलिने क्रिकेट, फुटबल, तास जस्ता खेलहरू समेत खेलिरहेका रमाइला र रचनात्मक भिडियोहरू आज दिनभरि सामाजिक सञ्जालमा स्पेस पाए। अब आउनुहोस् आजको वार्तालाप सुरु गरौँ। हामी हरेक दिन राति 9 बजे यो संवाद गर्छौँ। म अहिले घरको बैठकबाट यो संवादमा छु। यो कार्यक्रमको नाम टफ टक तपाईँसँग घरबाट कोभिड-19 स्पेसल हो र हरेक दिन 9 बजे यो फेसबुक लाइभ हुन्छ टफ टकको पेजमा। आजका मेरा अतिथिहरूलाई फेरि पनि एकचोटि स्वागत गर्छु। अनुप सुवेदी, सङ्क्रामक रोग विशेषज्ञ, उज्जवल प्रसाई लेखक, डाक्टर सुधा शर्मा पूर्व स्वास्थ्य सचिव र अन्त्यमा केही सङ्गीत सुनाउने गर्छु प्रत्यक्ष प्रसारणमा। सबैभन्दा पहिले म अनुपजीसँग अपडेट्स लिन चाहन्छु। आज स्वास्थ्य मन्त्रालयका प्रवक्ता उपस्थित हुन सक्नु भएन विभिन्न कारणले। हिजो र अस्ति स्वास्थ्य त्यति ठिक नभए पनि उहाँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्थ्यो। सम्भवतः म भोलि उहाँलाई समेट्ने प्रयत्न गर्छु। अनुपजी, आजसम्मको ट्रेन्ड, अहिलेसम्म तपाईँ यहाँ बस्नुभन्दा अगाडिसम्मका समाचारहरू, सामाजिक सञ्जालहरू हेर्दै गर्दाखेरि आजको अहम प्रश्न, आज हामी कहाँ छौँ नेपालका सन्दर्भमा अथवा विश्वका सन्दर्भमा, कोरोना भाइरसको जोखिमका सन्दर्भमा?
मैले पनि भर्खरै मात्रै सामाजिक सञ्जालहरू यसो चार्न पाएँ, दिनभरि काममै थिएँ। विश्वमा अहिले त्यो ट्रेन्ड हेर्दाखेरि युरोप, अमेरिका एकदम सङ्ख्या बढ्ने र त्यो अनि यो युरोपका लगभग सबै देशमा, विशेष गरी पश्चिम युरोपका देशबाट बढी तथ्याङ्क अलि जर्मनीको मृत्युदर कम देखिन्छ भन्ने चाहिँ सामान्य कुरा थियो। जर्मनीका स्वास्थ्य मन्त्रीले चाहिँ हामीले एकदम म्यासिभ व्यापक रूपमा परीक्षणहरू गरिरहेका छौँ, मान्छेहरूलाई अलि आइडेन्टिफाई गरिरहेका छौँ, अलि त्यो त्यसो हुँदा एउटा त त्यो सङ्क्रमितको सङ्ख्या बढी देखिने बित्तिकै मृत्युदर कम देखिन्छ, किनभने अधिकांश कम लक्षण हुने मान्छेहरू हुन्छ। अनि अर्को उहाँहरूको त्यो पब्लिक हेल्थ सिस्टमले पहिले नै मान्छेहरूलाई चाहिँ पत्ता लगाउन थालेपछि धेरैजनामा फैलिनु पाउँदैन, नपाएपछि के हुन्छ भने त्यो स्वास्थ्य सेवा प्रणाली चाहिँ अलि धान्न नसक्ने अवस्थामा पुग्दैन।
त्यो कारणले अब एउटा त्यता त्यो राम्रो ट्रेन्ड देखिएको छ। अर्को अब अमेरिकामा एकदम द्रुत गतिमा बढिरहेछ र त्यहाँ चाहिँ धेरै बढ्दै जाने सम्भावना देखिन्छ अझै पनि। अब उहाँहरूले अब तपाईँले भनिहाल्नुभयो त्यो ऱ्यापिड डायग्नोस्टिक किट चाहिँ 5 मिनटमा परीक्षणको नतिजा दिने किट अहिले त्यहाँको फेडरल डिपार्टमेन्ट ड्रग एडमिनिस्ट्रेसनबाट अप्रुभ भएको छ। त्यो टेस्ट चाहिँ परीक्षण चाहिँ अब गर्न मिल्ने भएको छ। व्यापक रूपमा त्यो गर्न थालेपछि झन् धेरै मान्छेमा देखिन्छ होला। एउटा अर्को इन्ट्रेस्टिङ समाचार चाहिँ अब प्रधानमन्त्री नै सङ्क्रमित भइसकेपछि बेलायतमा चाहिँ परीक्षण गरेर त्यो परीक्षण कति मान्छेलाई चाहिँ सङ्क्रमित भइसकेपछि अनि त्यो सेरोलोजी टेस्टमा चाहिँ ए उहाँलाई सङ्क्रमण भएको थियो र निको भइसकेछ है भन्ने खालको त्यो जानकारी आउन सक्छ। अनि त्यसो भयो भने चाहिँ के हुन्छ, निको भइसकेको मान्छे डाक्टर कोही भन्ने थाहा भयो भने चाहिँ ऊ अलिक ढुक्कसँग बिरामी हेर्न जान मिल्यो, उसलाई चाहिँ चिकित्सकलाई त्यो सर्ने सम्भावना कम हुन्छ। त्यो एउटा इन्ट्रेस्टिङ कुरा देखिएको छ। अर्को बाहिरबाट आएको एउटा इन्ट्रेस्टिङ डेटा चाहिँ यो युरोपियन CDC भन्छ, त्यहाँको सम्पूर्ण युरोपको चाहिँ यो सेन्टर फर डिजिज कन्ट्रोल, त्यहाँ चाहिँ यो रोगहरूको नियन्त्रणको लागि एउटा सारा युरोपका देशहरूले मिलेर बनाएको एउटा संयन्त्र छ।
हजुर।
त्यसले चाहिँ एउटा यो अध्ययनको नतिजा निकालेको छ र त्यसमा के भनेको छ भने एउटा बिरामीको लागि एभरेजमा सब अनावश्यक यो पिपिईको प्रयोग चाहिँ कटौती गर्दाखेरि एकजनामा शङ्का लागेको बिरामी यो प्रमाणित हुनुभन्दा अगाडि चाहिँ दिनमा 3 देखि 6वटासम्म पिपिई सेट प्रयोग हुने, कन्फर्म भइसकेपछि तर उसको चाहिँ लक्षण चाहिँ सामान्य लक्षण छ, त्यस्तो धेरै कडा लक्षण छैन, आइसियुमा भर्ना गर्नु परेको छैन, त्यस्तो बिरामीमा चाहिँ दिनमा 14 देखि 15, 14-15वटा पिपिई सेट प्रयोग हुने र एकदम कडा लक्षण भएको आइसियुमा भर्ना भएको भेन्टिलेटरमा राखेका बिरामीहरूमा चाहिँ 15 देखि 24वटासम्म दिनमा हाल्ने भनेको छ।
ओके ओके
त्यसको अर्थ यो मैले किन जोड्न खोजेको भने अब हाम्रोमा 1 लाखवटा पिपिई आयो चिनबाट भन्ने प्रश्न छ, भन्ने समाचार छ। अनि अब त्यो राम्रो त के अरे 1 लाखवटा N95 mask आयो, अरू पिपिई एक्ज्याक्टली मैले बिर्सेँ कतिवटा आयो त्यो फुल सेट चाहिँ। अनि तर अब त्यो एक हिसाबले राम्रो कुरा हो, तत्कालै राहत दिन्छ, तर हामीले अरू पिपिई जुटाउन अहिलेदेखि प्रयत्न गरिहाल्नुपर्छ, किनभने यो पनि चाँडै सकिन्छ।
ओके ओके
किनभने यदि साँच्चै हजुर।
ठिक छ। ओके, हामी यसलाई कन्टिन्यू दिन्छौँ। म आज सुदूर पूर्वमा उज्जवल प्रसाईजी हुनुहुन्छ, लेखक। केही समय अगाडि उहाँले एउटा स्तम्भ लेख्नु भएको थियो र आम मानिसहरू कुन अवस्थामा छन् भनेर उजागर गर्नुभएको थियो। म उज्जवलजीलाई सोध्न चाहन्छु, अनुपजीले केही ग्लोबल र नेसनल पर्सपेक्टिभ दिनुभयो, लोकल पर्सपेक्टिभ, स्थानीय तहमा के अवस्था छ, तपाईँले के देख्नुभयो उज्जवलजी, कसरी बसिरहेका छन् आम मानिसहरू?
अब आम मानिसमा अब यतापट्टि अहिले चाहिँ कसैलाई त्यो पोजिटिभ टेस्ट भएर कोही बितेको कोही मरेको त्यस्तो खबर नआएसम्मका लागि त अहिले यसो हेर्दा सामान्य देखिन्छ। भनेको बिहान बेलुका मान्छे यसो तरकारी लिन बाहिर निस्किने, अरू सामानहरू किन्न बाहिर निस्किने, अरू बेला दिउँसो लगभग चकमन्न हुन्छ। लकडाउन यसो हेर्दा इफेक्टिभ भए जस्तो देखिन्छ, तर बिहान बेलुका चाहिँ प्रहरीलाई पनि अलिक गाह्रो गाह्रो पर्ने गरी मान्छेहरूको हुल आइरहेको, मान्छेहरूले सामानहरू किन्न बाहिर निस्केको र कोही कोही चाहिँ अब दिनभरि घरमा बस्दा थकान लाग्यो भनेर बेलुका टहल्न निस्केको पनि देखिन्छ। एउटा त्यो भयो। अर्को चाहिँ मान्छेहरूमा गफ के हुन्छ, कुराकानी के हुन्छ, एकअर्कामा फोन गरेर च्याटमा अथवा यसरी बार्दली बार्दलीमा बसेर कुरा चाहिँ के हुन्छ भन्दा असाध्यै धेरै भएको त्रासको कुरा छ। किनभने समाचारहरूमा के सुनिन्छ भन्दा पिपिई भन्ने अहिले हाम्रो सबै नेपालीको अब लगभग सबैले थाहा पाइसकेको छ यो पिपिई भनेको के हो भनेर। पिपिई पुगेको छैन, अब स्वास्थ्य कर्मीहरू डराउँछन्, उपचार गर्न सक्दैनन्, यस्तो भन्ने खालको यस्तो खालको गफ धेरै हुन्छ। र भारतमा चाहिँ असाध्यै धेरै बढ्दै गएको, अब म चाहिँ अहिले बसिरहेको ठाउँ बोर्डर पनि भएको भएर भारतमा मिलियन्सलाई अफेक्टेड हुने खालको आँकडाहरू पनि आइरहेको छ, त्यस्तो खालको आकलन गरिरहेका छन्। त्यस कारणले त्यता बढ्यो भने त्यसको असर यता पनि पर्ला, बोर्डरबाट स्पिल ओभर होला र यता पनि मान्छे आउलान् र त्यसपछि हामीलाई झन् असर गर्ला। एउटा त्यो। अर्को चाहिँ अब लकडाउन कति दिन कन्टिन्यू हुन्छ, 22-25 दिन एक महिनासम्म कन्टिन्यू भयो भने खाद्यान्न कसरी जुटाउने, के गर्ने भन्ने खालको कुरा अर्को भयो भने गरिब निमुखालाई चाहिँ कसरी काम गर्ने होला भन्ने खालको यो वरपर गफ भइरहेको छ।
ओके, मनोविज्ञान कस्तो पाउनु भएको छ? जस्तो या टेकुमा एक किसिमको एउटा कुनै समयमा मान्छेहरूको हुल देखियो, सामान्य रुगाखोकी लागेर गएको मान्छे त्यहाँ परीक्षण गर्न गइरहेछन्, त्यहाँको चिकित्सकले तिमीलाई लक्षणहरू कोरोनाको लाग्दैन, त्यसकारण घर गए हुन्छ भन्दाखेरि ती मान्छेहरू आक्रोशित भएर सामाजिक सञ्जालमा लेखेको प्रशस्त उदाहरण पनि पाइयो। मान्छेलाई एक किसिमको फियर त छ होला, सामान्यतः कसैले अगाडि आएर कुनै रोगको लक्षण भनिदियो भने मनोवैज्ञानिक रूपमा हरेक मान्छेलाई मसँग त्यो लक्षण छ कि मलाई पो रोगले त्यो गाँजेको छ कि भनेर म पछि चिकित्सकहरूलाई पनि सोधौँला, तर म अनुपजीलाई सोध्न मन लागेको यो प्रश्न म पछि उहाँलाई सोध्छु नै। तर धेरै कति मान्छेलाई चाहिँ कोभिडको सङ्क्रमणले भन्दा पनि मनोवैज्ञानिक त्रासले मान्छेहरू बिरामी हुन्छ र कति मृत्यु।
अब मैले पाएको जानकारी अनुसार के छ भने जस्तो अब सामान्य क्लिनिकहरूमा हेल्थ असिस्टेन्टहरूले होइन, तपाईँको सिएमए गरेर आएका मान्छेहरूले सामान्य क्लिनिकहरूमा जेनरली सेवा दिने हो। सामान्य मान्छे त सिधै हस्पिटल जान सक्दैन, त्यस कारणले वरपर क्लिनिकहरूबाट सुविधा लिने हो। अब अहिले क्लिनिकमा कोही ज्वरो आएर गयो भने त्यहाँको हेल्थ असिस्टेन्टले अथवा त्यो क्लिनिक चलाएर बस्ने मान्छेले, सामान्य प्राविधिक प्यारामेडिक्सहरूले सोझै मान्छेको शरीरमा हात पुर्याएर अथवा थर्मोमिटर लगाएर त्यही थर्मोमिटर अर्कोलाई दिने, अब त्यस्तो अवस्था रहेन। त्यस कारणले ज्वरो आएको छ, हाच्छिउँ लागिरहेको छ भन्ने खालको सिम्टम्सहरू लिएर आएको मान्छे छ भने भर्सक हस्पिटल जाऊ भन्नुपर्ने स्थितिमा छ। अब जस्तो मैले चिनेकै एकजना हेल्थ असिस्टेन्ट हुनुहुन्छ, उहाँले आफै भन्दै हुनुहुन्थ्यो कि अब हात लगाएर मैले चाहिँ चेक गरेको छैन, किनभने आफै असुरक्षित भयो, राम्रो मास्क पनि छैन, त्यस कारणले परबाट सोध्ने र सिटामोल दिएर पठाउनु बाहेक अरू केही उपाय छैन, भर्सक हस्पिटल जाऊ भन्ने हो भन्दा ज्वरो त सामान्यतया यसै पनि आउन सक्छ। त्यस कारणले ज्वरो आएकै मान्छेलाई पनि अब सामान्यतया क्लिनिकहरूले पनि ट्रिटमेन्ट गर्न सक्ने अवस्था छैन। एउटा त्यो। अर्को चाहिँ यो मानवीय सम्बन्धको कुरा गर्न चाहन्छु म। मलाई लागेको अहिले मैले सोचिरहेको कुरा चाहिँ के हो भने आज अब स्थानीय तहले के गर्यो यहाँ भन्दा यो मेचीनगरमा छु म अहिले, र मेचीनगरको स्थानीय तहले एउटा डिसिजन गर्यो कि विदेशबाट फर्केर आएका मान्छेहरू छन् भने कुनै घरमा एउटा त क्वारेन्टाइन राख्ने कोसिस गर्ने, सबै क्वारेन्टाइनमा जान मान्दैन, 3-4वटा क्वारेन्टाइन बनाएको छ जहाँ थोरै थोरै मान्छेहरू छन्, त्यो घरलाई चिन्ह लगाइदियो, जस्तो रातो क्रस गरिदियो, जुन घरमा मान्छेहरू आएको छन् त्यो घरमा चाहिँ एउटा रातो क्रस लगाइदिने।
वाह,
त्यसो गर्दा अरूले सहजै चिन्ने भयो कि मान्छे यो घरमा चाहिँ विदेशबाट मान्छे फर्केर आएको छ र यहाँ बसिरहेको छ भन्ने थाहा पाउन् भनेर त्यो डिसिजन गर्यो। तर त्यो डिसिजनलाई कसरी हेरिएको छ भन्ने कुरा चाहिँ अलिकता समस्या छ।
हुन्छ
त्यसलाई चाहिँ त्यो चिन्ह लगाउँदा के भयो, रातो चिन्ह लगाउँदा मान्छेहरूले त्यो घरदेखि नै डराउने स्थिति भयो कि त्यो घरको नजिकै नजाने कुरा भयो कि त्यसले आपसी सम्बन्धमा कस्तो खालको असर पर्छ भन्ने बारेमा चाहिँ धेरै सोचिएको जस्तो लागेन।
हुन्छ हुन्छ
अब नियत त ठिकै होला, किनभने त्यो जसले गर्यो, जसको डिसिजन हो, स्थानीय तहले राम्रै सोचेर गरेको होला, तर त्यसको असर कस्तो पर्छ भनेर अहिले नै हामीलाई अलिकति शङ्का लाग्ने स्थिति भएको छ।
हुन्छ। म तपाईँसँग अरू पनि स्थानीय तहमा सरकारसँग सम्बन्धित, आम नागरिकसँग सम्बन्धित सङ्घ संस्था एजेन्सीहरूको समन्वय कस्तो छ, आम नागरिकमा सचेतना कस्तो छ, त्यो बारेमा क्रमैसँग आउँछु।
त्यो आपसी
तपाईँले एउटा प्रश्न उठाइहाल्नुभयो, म डाक्टर सुधा शर्मासँग जान चाहन्छु। उहाँ पूर्व स्वास्थ्य सचिव पनि हुनुहुन्छ, प्रसुति तथा स्त्री रोग विशेषज्ञ हुनुहुन्छ, तर उहाँ जनस्वास्थ्य विज्ञ पनि हुनुहुन्छ। अहिले डाक्टर सुधा, जसरी अहिले उज्जवल प्रसाईजीले भन्नुभयो नि, त्यहाँका स्थानीय हेल्थ असिस्टेन्ट अथवा स्वास्थ्य कर्मीसँग भएको भय, तपाईँ एउटा सङ्क्रामक रोग अथवा पब्लिक हेल्थको बारेमा तपाईँ अवेर, एउटा नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको पूर्व सचिव र एउटा वरिष्ठ स्वास्थ्यकर्मी पनि भएका कारणले यो अहिलेको कोरोनाको केसहरू फाइन्डिङ्समा नि विशेष गरी सङ्क्रामक रोगका विशेषज्ञहरूको भूमिका कस्तो हुन्छ, उनीहरूको रोल कस्तो हुन्छ?
धन्यवाद दिलभूषणजी यो प्रश्नको लागि। उहाँले उठाउनु भएको, उज्जवलजीले उठाउनु भएको कुरा एकदमै सान्दर्भिक छ, किनभने अहिले सबैभन्दा ठुलो डर र चुनौती भनेकै स्वास्थ्यकर्मीलाई छ जस्तो लाग्छ। किनभने एक त उनीहरू सिधै सङ्क्रमणको जोखिममा छन् भने उनीहरूको माध्यमबाट फेरि समुदायमा र अरू बिरामीहरूलाई पनि इन्फेक्सन, यो सङ्क्रमण फैलिने डर हुन्छ। त्यसले गर्दा उनीहरू डराउनु स्वाभाविक हो। र उहाँले चाहिँ मलाई लाग्छ औषधि पसलहरू, प्राइभेट क्लिनिकहरू, सानोतिनो क्लिनिकको उदाहरण दिनुभयो। तर मलाई एउटा कुरा जुन प्रश्न छैन र त्यसैले म स्वास्थ्य मन्त्रालयको डाक्टर विकास या अरू मार्फत, यो तपाईँको माध्यम मार्फत पनि हेर्नु भएको होला मन्त्रालयको साथीहरूले, उहाँहरू समक्ष म के भन्न चाहन्छु भने हामीले अहिले अब टेकु लगायत ठुलो केही अस्पतालहरूलाई जहाँ हामीले यो सङ्क्रमणको व्यवस्थापनको लागि तोकेका छौँ, त्यसको कुरा गरिरहेछौँ र त्यहीँ पनि हामीलाई सबै चिज पुर्याउनलाई गाह्रो गाह्रो भएको छ। तर हामीसँग यत्रो ठुलो स्वास्थ्यको सञ्जाल छ, यत्रा हेल्थ पोस्टहरू छन्, त्यसमा कस्ता प्रकारका हामीले गाइडेन्सहरू दिएका छौँ यो स्वास्थ्यकर्मीको मनबाट उनीहरूको एउटा मनोवैज्ञानिक त्रास छ त्यो हटाउने र उनीहरूलाई सुरक्षित पार्ने र साथसाथै बिरामीलाई त जाँच्नु पर्यो, त्यो गर्ने हाम्रो मेकानिजम त्यो डेभलप गर्न त्यसको हामीले व्यवस्थापन गर्न सकेका छौँ जस्तो मलाई लागेको छैन।
ओके।
किनभने कुनै पनि त्यस्ता कुराहरू हाम्रो मिडियामा पनि आएको छैन, सार्वजनिक सूचनामा पनि, मन्त्रालयको वेबसाइटहरूमा, हाम्रो इपिडेमियोलोजी डिजिज कन्ट्रोल डिभिजनको वेबसाइटमा पनि मैले यसो हेरेको थिएँ के रहेछ भन्दाखेरि त्यस्तो प्रकारको सूचना मैले पाउन सकेको छैन। त्यसकारण अहिले एपिडेमियोलोजिस्टहरू जुन सङ्क्रामक रोगका विशेषज्ञहरू हुनुहुन्छ, खास गरी इडिसिडीको नेतृत्वमा स्वास्थ्य मन्त्रालय अन्तर्गतको जुन प्राविधिक टिम छ, त्यसले विचार गर्नुपर्ने कुरा के हो भने नेपालमा यो इपिडेमियोलोजीका विज्ञहरू धेरै छन्। जस्तो शिक्षण अस्पताल हाम्रो सबैभन्दा पुरानो एकाडेमिक इन्स्टिट्युसन हो, त्यहाँ पनि एपिडेमियोलोजिस्टहरू हुनुहुन्छ, अन्य ट्रेनिङ इन्स्टिट्युसनहरूमा पनि हुनुहुन्छ। उहाँहरूसँग एक किसिमले उहाँहरूलाई रिच आउट गर्नु पर्यो, उहाँहरूको आइडियाजहरू पनि लिनु पर्यो र एउटा यस्तो टिम बनाउनु पर्यो यो एपिडेमियोलोजिस्टहरूको जसले गर्दाखेरि गभर्मेन्टलाई एउटा प्राविधिक ज्ञान दिन सकोस्। हो, हुन त उहाँहरूले विश्व स्वास्थ्य सङ्गठन लगायतका अन्य साथी र डाक्टर सुवेदी नै अगाडि देख्दैछु, उहाँहरूबाट पनि लिनुभएको छ क्या, र तर त्यतिले पुग्छ जस्तो मलाई लाग्दैन, किनभने हामी त देशव्यापी रूपको प्रकोपसँग लड्ने तयारीमा छौँ।
ओके।
त्यसकारण एउटा चाहिँ भएका देशभित्र भएका एपिडेमियोलोजिस्टको पुल तयार गर्नु पर्यो, त्यो पुललाई आह्वान गर्नु पर्यो। रिटायर्ड डक्टरहरू भलन्टियर भएर आइदिन सक्छन्, सहयोग गरिदिन सक्छन्, उनीहरू डाइरेक्ट पेसेन्टको सम्पर्कमा पनि आउने होइन, त्यसले गर्दा अलिक उमेर पाकै भए पनि डराउनु पर्दैन, गाइडेन्स त दिन सक्नुहुन्छ। त्यसपछि अघि डाक्टर सुवेदीले पनि भन्नुभएको थियो, यो केसहरू हामीले डिटेक्ट गर्न सक्यौँ बेलैमा भनेदेखि अनि हामीले त्यसलाई तुरुन्तै उपचार गऱ्यौँ भने, आइसोलेट गऱ्यौँ, उपचार गऱ्यौँ भने अन्यमा फैलिँदैन। तर पछि गयो भने त एकदम स्वास्थ्य संस्थामा चाप बढ्छ नि।
ओके।
त्यसले गर्दा त्यो एक्टिभ केस फाइन्डिङको जुन मेकानिजम छ, एउटा त टेस्ट एन्ड ट्रिट भन्ने भयो, अर्को हाम्रो विभिन्न स्वास्थ्य संस्थाहरूमा हामीले ज्वरोको क्लिनिकहरू चलाएर अथवा कम्युनिटीमा नै हामीले सर्भेलेन्स अफिसरहरू पठाएर त्यस्तोबाट लुकेर बसेका पनि हुन्छ नि। एक त बन्द छ, अलिअलि ज्वरो आएको छ, बिरामी गयो भने झन् घर परिवारबाट छुट्याइदिएला भनेर डरले पनि मान्छे बाहिर नआएको होला नि त।
ठिक छ, ठिक छ डाक्टर सुधा, ठिक छ, ठिक छ।
तिनलाई हजुर मैले लाउँ भनेको हो।
अहिले तपाईँलाई मैले ठिक छ सङ्क्रामक रोगका विशेषज्ञहरूको भूमिका सोधेको थिएँ, तपाईँले मोरलेस स्वास्थ्य कर्मीहरूको परिचालन कसरी गर्न सकिन्छ भन्ने पनि भन्नुभयो। तर स्वास्थ्य कर्मीहरूको आफ्नो सीमा होला, तिनको आवश्यकता होला। म तिनका बारेमा एउटा प्रश्न तपाईँलाई साक्षी राख्छु। म डाक्टर अनुपसँग जान चाहन्छु। डाक्टर अनुपको आज इन्टरनेट अलिकति ब्यान्डविथ अलिकति कम भएको जस्तो लाग्छ मलाई, फेरि पनि ट्राई गरौँ। म डाक्टर अनुपलाई सोध्न चाहन्छु। डाक्टर अनुप, अघि तपाईँलाई मैले आजको स्टेटस सोधे जस्तै, नेसनल ग्लोबल कन्टेक्समा आजको अपडेट्स मागे जस्तै, पछिल्ला अध्ययनहरू पनि होलान्, पछिल्ला अनुसन्धानहरू पनि होलान्, केही केही ट्रेन्डहरूले पनि, पास्ट डाटाजहरूको एनालिसिसले पनि केही फर्दर फ्युचर इन्डिकेट गरिरहेको हुन्छ। यो फेरि हेल्थको कुरा जहाँ साइन्टिस्टहरू इन्भल्भ हुन्छन्, हरेक डाटाजहरूले अर्थ राख्छ र त्यसको प्रपर एनालिसिस पनि भइरहेको हुन्छ, प्रशस्त खोज अनुसन्धानहरू भइरहेका हुन्छन्। तपाईँले पछिल्लो केही अध्ययन अनुसन्धानहरू केही भेट्नु भएको छ जसले हामीलाई यो लकडाउनका कारणले हामी अलिकति सुरक्षिततिर छौँ, अथवा स्वास्थ्य मन्त्रीज्यूले भने जस्तै ग्रिन जोनमै छौँ अथवा सुरक्षित छौँ, अथवा अलिकति परिस्थिति काली लाग्दो पनि छ, के देख्नुहुन्छ?
लकडाउन ट्रेन्डहरू के देखिन्छ, हाम्रो सम्भावना, नयाँ अध्ययनहरू के आएको छ भन्ने प्रश्न जस्तो लाग्यो।
बिल्कुल बिल्कुल अनुपजी।
अब एउटा चाहिँ आएको छ, एउटा हजुर इन्डियाको एउटा अध्ययन आएको छ, त्यसमा चाहिँ उहाँहरूले मोडलिङ भन्छ, यो महामारी शास्त्रमा चाहिँ अब यो कसरी फैलिँदै जान सक्छ, अब कस्ता किसिमका हाम्रा इन्टरभेन्सन्स, अब हामीले जस्तो लकडाउन गर्ने कि अथवा सामान्य स्कुलहरू मात्रै बन्द गर्ने कि होइन, अथवा अरू खालि सङ्क्रमितहरूको पहिचान मात्रै गर्ने, टेस्ट मात्रै गर्ने, टेस्ट बढाएर, अनि अघि डाक्टर सुधाले भन्नुभएको जस्तो अनि उहाँहरूको पहिचान गर्ने, उहाँहरूलाई आइसोलेट गर्ने, त्यति मात्रै गर्दा पनि यो नियन्त्रण हुन्छ कि भन्ने खालको त्यो आफूलाई एउटा योजनाबद्ध हिसाबले त्यसलाई इन्टरभेन्सन गर्न चाहिँ अलिकति केही अध्ययनहरू हुन्छन्, जस मोडलिङ भन्छ।
ओके
भन्नु खोजेको पुराना महामारीहरूको आधारमा र यो अहिलेको थाहा पाएको भाइरसका गुणहरूको आधारमा चाहिँ यो भाइरस कसरी फैलिन सक्छ, के के इन्टरभेन्सन गर्यो भने कति प्रभावकारी हुनसक्छ भनेर गर्ने अध्ययनहरू हुन्। त्योमध्ये इन्डियाको एउटा मोडलिङको अध्ययन भर्खर आएको थियो। त्यसमा चाहिँ अब के देखाएको छ भने त्यहाँ 21 दिनसम्म लकडाउन गऱ्यो भने, जुन अहिले सरकारले गर्दैछ, त्यो सङ्क्रमितहरूको सङ्ख्या केही कम हुने र 21 दिनपछि तर फेरि उसै गरी भत्तै बढ्ने।
ओके,
21 दिन लकडाउन गरेर अन्ततोगत्वा चाहिँ खासै त्यसले तात्विक फरक नपार्ने, खालि त्यो लकडाउन मात्रै गरेर चाहिँ त्यो जुन हुने अवश्यमभावी हुने त्यो जुन अलि भयावह परिदृश्य छ जसमा अब लाखौँ मान्छे सङ्क्रमित हुने अथवा मृत्युको मुखमा पुग्न सक्ने परिदृश्य देखिएको छ, त्यो चाहिँ 21 दिनले ढिलो हुने, तर पक्का पनि।
यो ग्राफ, यो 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 समीक्षा, यो समीक्षात्मक चार्ट, एनालिटिकल चार्ट मैले पनि हेरेको थिएँ, तर त्यही त्यो लकडाउन लम्बाउँदाखेरि चाहिँ अलिकति घटेर जाने परिस्थिति पनि हो, अलिक बढी पार्दाखेरि 29 दिनकोले चाहिँ त्यसलाई न्यूनीकरण गरेको छ।
हजुर हो। अब त्यहाँ चाहिँ हजुर हजुर अब त्यहाँ कस्तो किसिमको परिदृश्यको कुरा गरिएको छ भने र अहिले विश्वको अरू देशमा पनि छ, जस्तो अब चिनमा फेरि दोस्रो वेभ आउने, सङ्क्रमितहरूको अब दोस्रो ठुलो सङ्ख्यात्मक वृद्धि हुन सक्ने एउटा आशंका छ। त्यहाँ फेरि अब अलिक टाइट गर्नुपर्ने हो कि, कोरियामा पनि त्यसै गर्नुपर्ने हो कि भन्ने अब सङ्क्रमितहरूकोमा त्यस्तो देखिएको भएर कोरियामा आजदेखि बाहिरबाट आउने 14 सबै देशका मान्छेलाई क्वारेन्टाइन गर्ने भन्ने छ। भन्नु खोजेको के भने यो चाहिँ पटक पटक दुई तिनवटा यो छालहरू जस्तो आइरहने त्यस्तो कडा नियन्त्रणका उपायहरू अप्नाउनु पर्ने जस्तो देखिन्छ।
ओके ओके
इन्डियामा पनि अब सुरुमा 21 दिन गरेर पछि फेरि एक हप्ता छोडेर फेरि 28 दिनको लकडाउन गऱ्यो भने त्यो त्यसपछि पनि फेरि बढ्न चाहिँ फेरि बढिहाल्छ, त्यस्तो छ। अनि उहाँहरूको चाहिँ अर्को के छ भने 42 दिनसम्म गऱ्यो भने चाहिँ अनि त्यो लकडाउन गर्दाखेरि चाहिँ त्यो सङ्क्रमितहरूको सङ्ख्या चाहिँ धेरै कम हुने र त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिने भनेर देखिएको छ है। अब त्यो भनेको त फेरि एकदम अकल्पनीय जस्तै जस्तै हो इन्डियाको लागि, त्यत्रो झनै 1 अरबभन्दा बढी जनसङ्ख्या भएको देशको लागि। त्यसले हामीलाई चाहिँ के बताउँछ भने इन्डियामा त्यस्तो परिस्थिति छ भने हामीले चाहिँ नेपालले चाहिँ इन्डियासँगको सिमाना चाहिँ लामो समयसम्म बन्द हुनुपर्ने त्यो सिचुएसनलाई अहिलेदेखि तयारी गर्नुपर्छ।
ओके,
किनभने इन्डियामा लामो समयसम्म फैलिने त्यो छ, त्यसो भन्दा इन्डियासँगको सिमाना लामो समय बन्द हुन्छ है हाम्रो, अथवा हामीले त्यो बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि बरु अहिलेदेखि सप्लाई चेन कसरी मेन्टेन गर्ने, इन्डिया सरकारसँग हामीले कस्ता किसिमका अहिलेदेखि व्यवस्थापनहरू मिलायौँ भने चाहिँ कम्तीमा अत्यावश्यक सामग्रीको त्यो ढुवानीहरू रोकिँदैन होइन, र त्यो सङ्क्रमण चाहिँ नआउने तर सामानहरू आउने बाटो हामीले बनाइरहन सक्छौँ। र यो बिचमा हाम्रा त्यसले हाम्रो अर्थतन्त्रलाई कसरी असर पर्छ, हाम्रा कति ज्यालादारी मजदुरहरू हुनुहुन्छ इन्डिया गएर काम गर्ने, उहाँहरू जो घरमा बसिरहनु भएको छ उहाँहरूको लागि हामीले के सोच्नुपर्छ सरकारले, त्यो सोच्नु पर्ला जस्तो लाग्छ।
हुन्छ, धन्यवाद।
अर्को कुरा म एउटा भनिहाल्छु, नेपालको यदि मिल्छ भने नेपालको बारेमा कुरा गर्दा चाहिँ आज नयाँ कुरा मैले अब के सुने भने यो बुटवलमा एकजना यो आइसोलेसनमा बसेको मान्छेको मृत्यु भयो। उहाँ चाहिँ 34 वर्षको युवा, विदेशबाट आउनुभएको 10-12 दिन, 13-14 दिन अगाडि, र 3 दिन अगाडि चाहिँ भर्ना हुनुभएको थियो होइन।
बुटवलमा
अनि उहाँ चाहिँ हजुर हजुर 3 दिन अगाडि भर्ना हुनुभएको थियो।
मलाई रामगोपाल भण्डारीले अहिले फेसबुक अहिले भर्खरै फेसबुक लाइभमा मलाई रामगोपाल भण्डारीजीले आज बुटवलमा एकजना युवकको मृत्यु भएको थियो, डाक्टर साहबलाई सोधिदिनुहोस् भन्नुभएको थियो।
अहिले अब
ठिक छ, कन्टिन्यू।
हजुर हो। अब त्यसले चाहिँ अब हामीले के देखिरहेको छौँ भने आइसोलेसन युनिट भनेर हामीले बनाएको छौँ, मान्छेहरू त्यहाँ पुग्नु भएको छ, तर त्यहाँ उहाँहरूको कुन किसिमले कुन प्रोटोकलमा उपचार भइरहेछ, निगरानी भइरहेछ, अनि अवस्था बिग्रिँदै गयो भने हामीले त्यो फर्दर प्लान के हो त? त्यो अलिक सिकिस्त बिरामीलाई, सङ्क्रमित बिरामीलाई काठमाडौँ ल्याउन खोजिरहेको, तर यो यातायातको प्रबन्ध गर्न नसक्दा नभएको भन्ने आएको छ। तर त्यसको अर्थ त अब काठमाडौँ त आउनु पर्दैन नि, बुटवलमा पनि त्यत्र भनौँ न अत्याधुनिक सेवा दिने अस्पतालहरू छन्, दुई तीनवटा त त्यहाँ यो शिक्षण अस्पतालहरू छन्, त्यहाँ कतिवटा अस्पतालमा त पोस्ट ग्रेजुएट ट्रेनिङ पनि हुन्छ होइन। भनेपछि त उहाँहरूले अब आइसियुमा राख्नुपर्ने भए, भेन्टिलेटरमा राख्नुपर्ने भए गर्न सक्ने उपचारहरू त त्यहाँ थियो होला।
हो,
अब कोरोना भाइरसकै बिरामी भए पनि अब मान्छेले पाउनुपर्ने यस्तो उपचार त रोकिनु भएन नि, कुनै पनि कारणले रोकिनु भएन होइन।
ठिक छ अनुपजी, ठिक छ अनुपजी, ठिक छ अनुपजी, तपाईँको ब्यान्डविथ अलिकति विक छ, सो म स्विच गर्न चाहन्छु। एउटा फ्ल्यास न्युज छ मसँग, यहाँहरूलाई एउटा फ्ल्यास दिउँ कि सरकारले चैत 25 गतेसम्मका लागि लकडाउन थपेको छ। चैत 25 गतेसम्मका लागि लकडाउन थपेको छ। यो फ्ल्यास न्युज मैले मेरा लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई जानकारी गराएँ। म उज्जवल प्रसाईजीसँग आउन चाहन्छु, जो अहिले झापाको काँकरभिट्टामा हुनुहुन्छ। जसरी अहिले अनुपजीले न्यारेट गर्नुभयो र सरकारले लकडाउन पनि थपिसक्यो भनेपछि अनि घर पनि चलाउनु पर्नेछ, कति धेरै सञ्चय गरेर राखेको होला र घरमा आवश्यक सामग्रीहरू, आम मानिसमा लकडाउनको बारेमा कति ज्ञान छ? उज्जवलजी, प्रश्न के हो भने लकडाउनको कारण छ, म घरभित्र मात्रै बस्दिएँ भने पनि यो महामारी नियन्त्रणमा मेरो भूमिका हुन्छ, त्यसकारण म घरबाट यो टफ टक चलाइरहेको छु, सामाजिक दूरी मेन्टेन गरेर बसिरहेको छु, सेल्फ क्वारेन्टाइनमा बसेको छु। यो मर्म अथवा म घरमा बस्दा मेरो समाज सुरक्षित छ, म रोगबाट सुरक्षित छु, म सडकमा निस्केँ भने यसले सङ्क्रमण ल्याउन सक्छ, यसले महामारी ल्याएर असङ्ख्य मानिसको ज्यान जान सक्छ, हामीसँग त्यसको नियन्त्रणका लागि साधन स्रोत छैन भन्ने आम मानिसले कति बुझेका छन् र यो लम्बिँदै जाँदाखेरि तिनलाई अरू कस्तो खालको सामाजिक असर पर्छ होला? क्विकली, मसँग समय धेरै छैन अब।
मलाई चाहिँ के लाग्छ भने मान्छेहरू कहाँ अहिले त अब अलिअलि अनुभूति भए जस्तो देखिन्छ, किनभने दिउँसो हेर्दा लगभग चकमन्न जस्तो हाम्रो ठाउँमा वरपर हामी म बसेको ठाउँबाट हेऱ्यो भने चकमन्न देखिन्छ। तर पनि त्यो इन्टरनलाइज गर्ने हुन्छ नि, म साँच्चै अहिले चाहिँ मैले केही दिन दुःख पाएँ भने पनि राम्रै हुन्छ, सबैको लागि राम्रो हुन्छ भन्ने त्यो अनुभूतिको तहमा हामीले कम्युनिकेट गर्न सके जस्तो लाग्दैन मलाई। जस्तो धेरै मान्छेलाई मैले अस्ति पत्रिकामा पनि लेखेँ, धेरै मान्छेलाई त के लाग्यो भने सुरुमा केही दिनसम्म र अहिले पनि केही मान्छेहरूलाई त के लाग्छ भने त्यो जुन त्यो थर्मोमिटरले ज्वरो नाप्यो, धेरैका लागि त त्यो थर्मोमिटर आफ्नो नयाँ कुरा थियो, किनभने थर्मोमिटर त यसरी काखीमा चेपेर नाप्ने खालको थर्मोमिटर युज गरे हो पहिला त। त्यो गन थर्मोमिटर लगाउने बित्तिकै मान्छेलाई के लाग्यो भने यस्तो नयाँ उपकरणले जाँचेको त मलाई कोरोनै जाँचेको होला, त्यस कारण त्यो ठिक भयो भने मलाई कोरोना छैन भन्ने भयो भने त्यो बुझाइ त आम व्यापक बुझाइ बन्यो। त्यस कारण त्यसरी जाँचेर जो जो आए उनीहरूले के ठाने भने मलाई ठिक छ भनेको छ, त्यस कारण मलाई कोरोना छैन भन्ने भयो, त्यो तहको बुझाइ थियो। त्यस कारणले अनुभूतिको तहमा म कोठाभित्र बस्दा 8-10 दिन 15 दिन 20 दिन मैले अलिअलि दुःख पाउँदा यो सबैलाई ठिक हुन्छ भन्ने खालको बुझाइ एउटा कुरा हो। अर्को कुरा त अब दिनै पछि मजदुरी गरेर खाने मान्छेको त आफैमा ठुलो समस्या छँदैछ। त्यस कारणले स्थानीय तहहरूले पनि र सरकारले पनि केही केही सोचिरहेको जस्तो लाग्छ। जस्तो अहिलेकै यहाँको स्थानीय तहले एउटा मेसेज के दिन खोजेको छ भने यदि तपाईँ सङ्कटमा हुनुहुन्छ, गाह्रो परेको छ, घरमा खानपिनको राम्रो व्यवस्थापन छैन भने हामी सहयोग गर्छौँ भनेर एउटा समिति बनाएको छ।
ओके,
एउटा 7 जनाको डेपुटी मेयरको लिडरसिपमा एउटा 7 जनाको समिति बनाएको छ र त्यसमा नगरपालिकाले केही रकम हाल्ने र बाहिरका अरू मान्छेहरूलाई, दाताहरूलाई पनि इच्छा छ भने आफूले अलिकति कन्ट्रिब्युट गर्न सकिन्छ भनेर त्यो एउटा कमिटीले एउटा मेसेज दिन खोजेको छ। त्यसले एउटा केही ढाडस त दिएको होला, तर मान्छेहरूमा एउटा खालको छटपटी छ र यो छटपटी बढ्दै गयो र मान्छेमा आतिश पनि बढ्दै गयो र राम्रोसँग कम्युनिकेट गर्न सकिएन भने म ठिक छु त्यस कारणले म काम गर्न जान्छु भनेर मान्छेहरू निस्किन थाल्यो भने अलिक अरू समस्या हुन्छ होला। त्यस कारणले हामीले थर्काउने, सजाय दिने भन्दा पनि जनप्रतिनिधिहरू मार्फत, स्वास्थ्य कर्मीहरू मार्फत, अघि डाक्टर साहबहरूले भन्नुभयो जस्तो सर्भिलेन्स टिम अथवा के हुन्छ त्यस्तो मार्फत मान्छेलाई राम्रोसँग कुरा बुझाउन सक्नु पर्यो। कुन कुन माध्यमहरू प्रयोग गरेर हुन्छ त्यो माध्यमले कुरा बुझाउनु पर्यो र जसलाई सङ्कट छ त्यो सङ्कटमा सरकार साथमा छ, स्थानीय सरकार तपाईँहरूको साथमा छ, तपाईँहरूलाई सहयोग हुन्छ, 1-1.5 महिनालाई 2 महिनालाई तपाईँहरू चिन्ता गर्नु पर्दैन भन्ने खालको मेसेज दिने र त्यो मेसेज ढाडसका रूपमा उहाँहरूले बुझ्ने हो भने स्थिति केही नियन्त्रणमा आउन सक्छ। होइन भने अब पिपिई पनि छैन, अर्को इक्विपमेन्ट पनि छैन, केही छैन, अब खानापिना पनि हामीलाई हुँदैन भन्ने भयो भने मान्छे हरेस खान सक्छ।
ठिक छ
त्यस कारणले त्यो चाहिँ अनुभूत गर्नुपर्छ जस्तो लाग्छ मलाई।
उज्जवलजी, धन्यवाद। मसँग अब केही प्रश्न छन्, त्यस पछाडि हामी म्युजिकलाई जोड्ने प्रयत्न गर्छौँ। डाक्टर सुधा, म तपाईँलाई जसरी उज्जवलजीले एउटा मानवीय सामाजिक पक्ष, स्थानीय मानिसहरूको अपेक्षा अथवा तिनमा भएको सचेतनाका बारेमा भन्दै गर्दाखेरि फ्रन्ट लाइनमा बसेर काम गर्ने स्वास्थ्य कर्मीहरूको पनि केही लिमिटेसन्सहरू होलान्, कति व्यावसायिक गाइडलाइन्सहरू होलान्, व्यावसायिक मर्यादाहरू होलान्, विधिहरू होलान्, कुन अवस्थामा कसरी काम गर्ने भनेर सरकारले न्यूनतम पिपिई अथवा उसलाई आवश्यक पर्सनल सेफ्टीका लागि चाहिने इक्विपमेन्ट्सहरूको अभावमा काम गराउन धकेले जस्तो खालको सन्देश आम मानिसमा थियो भने चिकित्सकहरू पनि पहिलो सुरक्षा चिकित्सकको हुनुपर्छ। ऊ आफै सङ्क्रमणमा पऱ्यो भने त ऊ फेरि सबभन्दा ठुलो स्प्रेडर हुनसक्छ, त्यसकारण पहिले उसको सुरक्षा पनि त्यति नै महत्त्वपूर्ण हुन्छ भनेर त्यसको पक्षमा वकालत गर्ने, लबिङ गर्ने चिकित्सकहरू पनि छन्। तपाईँ एउटा सरकारको नीति निर्माण तहमा मन्त्रालयमा समेत बसेर काम गरेको अनुभवका आधारमा तपाईँ आजको दिनमा एउटा व्यावसायिक चिकित्सकहरूलाई चाहिँ कस्तो खालको आवश्यकताहरू देख्नुहुन्छ, तिनलाई कसरी सम्बोधन गर्ने होला?
यसमा चिकित्सक मात्रै नभएर सम्पूर्ण स्वास्थ्य कर्मीहरू म भन्न चाहन्छु, किनभने नर्स,
एम्बुलेन्सको ड्राइभर पनि हुन सक्छ।
ल्याबका मान्छेहरू, एम्बुलेन्सका ड्राइभरहरू, इभन ट्याक्सी चलाउने भाइहरू धेरैजना चाहिँ जोखिममा छन्, तर खास गरी एम्बुलेन्सको ड्राइभरहरू पनि ठुलो जोखिममा छ। अब उनीहरूलाई दुईटा तिनवटा कुरा, एउटा त त्यो भौतिक रूपमा व्यवस्थापन गर्ने, हिजै पनि डाक्टर विकासको कुरा आएको थियो कि उनीहरूलाई घर जानै पनि डराउँछन्, आफ्नो बच्चाहरूलाई हुने हो कि भन्ने, त्यस्तोतर्फ सरकारले हेरेकै जस्तो लाग्यो। तर मैले अघि भन्न खोजेको थिएँ डाक्टर अनुपले अहिले भन्नुभएको केसमा, जस्तो त्यहाँ बुटोलमा नै भनौँ न त्यो मान्छे रहेन भनेपछि त्यो कारण के त भन्दाखेरि हाम्रो त्यो हुन सक्ने कारण भन्दैछु, अब एक्ज्याक्ट कारण त पछि थाहा होला। हामीले धेरैजनालाई आइहाल्छ नि भने जस्तो एउटा गाइडलाइन डकुमेन्ट पठाइदिएर मात्रै छोडेका छौँ। हाम्रो दायित्व त्यतिले पुरा हुँदैन। त्यसैले मैले अघि एपिडेमियोलोजिस्टको रोलको कुरा गर्दाखेरि हामीले चाहिँ त्यो टोलीहरू बनाएर अस्पतालहरूमा यस्तै टेलिकन्फरेन्सका माध्यमबाट हुन्छ कि कसरी हुन्छ, कन्सटेन्ट रूपमा त्यो ट्रेनिङ ओरिएन्टेसन दिइराख्नुपर्छ र अस्पतालहरूभित्र पनि सानो टिमहरू बनाउनुपर्छ, इन्फेक्सन प्रिभेन्सनका टिमहरू, किनभने यहाँ सरसफाइ गर्ने मान्छेदेखि लिएर फोहोर मैला व्यवस्थापन गर्ने मान्छे सबै जोखिममा छन्, अनि उनीहरूका माध्यमबाट फेरि बिरामी लगायत स्वास्थ्य कर्मीलाई सर्न सक्छ। त्यसकारण यो चाहिँ एउटा अनगोइङ प्रोसेस हुनुपर्छ र त्यसको लागि एपिडेमियोलोजिस्टहरूको नेपाल सरकारसँग भएका अन्य अस्पतालहरूमा भएकालाई पनि सँगै पुल गरेर एउटा ड्युटी रोस्टरहरू बनाएर यो के के हस्पिटलहरूमा चाहिँ म्यान पावर थप्नै पर्छ। जबसम्म हामीले अब भनौँ न सामान्यतया नर्मल अवस्थामा चलाउने जनशक्तिले नै यो प्रकोप पनि व्यवस्थापन गरिदियोस् भने त बिचरा त्यो डाक्टरहरू नर्सहरू जो ड्युटीमा छन् उनीहरू एक त यसै पनि आफ्नै मेन्टल एन्ड फिजिकल हेल्थको अप्ठ्यारो परिरहेको बेलामा ड्युटीको चाप पनि थपिँदाखेरि त त्यो त झन्डै नसक्ने हुन्छ।
हो,
त्यसकारण उनीहरूलाई मनोसामाजिक परामर्श पनि दिनुपर्छ।
एउटा सल्लाह दिनुहोस्। ओके डाक्टर सुधा, एउटा सल्लाह दिनुहोस्।
हजुर हजुर,
लकडाउनमा बस्दै गर्दाखेरि पनि मान्छेले टोलमा, छिमेकीमा कसैले उत्पादन गरेको तरकारी किनिरहेको छ, पसलमा गएर दुध लिएर आएको छ, खाद्य वस्तुहरू किन्न पसलमा गइरहेका छन्, साँझ त कति ठाउँमा मेला लाग्ने गरेको छ। हामी सेल्फ क्वारेन्टिन भनेर दिनभरि घरमा बसेको छौँ, तर साँझ अथवा अत्यावश्यक किन्ने बहानामा हामी यति धेरै भिडभाडमा गइरहेका छौँ र सामान लिएर घरमा आउँछौँ, दुध लिएर घरमा आउँछौँ, तरकारी लिएर घरमा आउँछौँ। त्यो सामान ल्याउँदाखेरि मैले झोलामा कति धेरै सङ्क्रमण लिएर आएको छु, कति धेरै काल निम्ताइरहेको छु, यसमा आम मानिसले कसरी सावधानी लिन सक्छन्?
मुख्य कुरा त हात धुने हो। अब त्यो ल्याएको र भेजिटेबल्स तरकारीहरू अथवा दुधको प्याकेट त्यसलाई राम्रोसँग धुने पखाल्ने गर्नुपर्छ। हात पहिला धुनु पर्यो र मात्रै अनि खानेकुराहरू छुने, त्यो सामान्य सावधानी लिनुपर्छ। अब जसरी हामी साबुन लाएर हात धुन्छौँ त्यसै गरी साबुन लाएर तरकारी धो भन्ने त रिकमेन्डेसन छैन। डब्लुएचओले भनेको छ पानीले राम्रोसँग पखाल्यो भने हुन्छ भनेर। तर बाहिर चाहिँ पसलहरूमा जाँदा पसलको जुन सर्फेस हुन्छ, जहाँ पैसाहरूको एक्सचेन्ज हुन्छ, हातहरूको एक्सचेन्ज हुन्छ, त्यस्तोबाट पनि सर्ने डर हुन्छ। त्यसकारण जति सम्पर्क बाहिर मिनिमाइज गर्न सक्यो त्यति आफू पनि बचिन्छ र अरूलाई पनि बचिन्छ। तर ल्याएका चिजहरूलाई राम्रोसँग पकाएर खानु पर्यो र त्यो काँचो चिज छोएको हातलाई चाहिँ साबुन पानीले राम्रोसँग धुनै पर्यो भन्ने चाहिँ त्यति मात्रै भन्न चाहन्छु, किन त्रास पनि हामीले उत्पन्न गराउनु हुँदैन। त्यसकारण त्यति नै भनौँ।
तपाईँ एउटा स्त्री रोग विशेषज्ञ पनि, मलाई खुसी लागेको छ हिजो आज मैले त्यो कुनै न कुनै रूपमा जेन्डर ब्यालेन्स गर्न सके जस्तो लाग्छ।
एउटा स्त्रीहरूको अथवा महिला हुनुको पीडा आफ्नो ठाउँमा छ यो समाजमा। अरू बेलै पनि एउटा महिलालाई घरमा भ्याइ नभ्याइ हुन्थ्यो होला, अहिले घरका सबै मान्छेहरू बसेपछि परिवारका मान्छेहरूले साथ सहयोग गरेको त असाध्यै राम्रो हुन्थ्यो होला, तर फेरि पनि सामाजिक बनावटको हिसाबले सबैभन्दा बढी भार त्यही महिलाले बिहोर्नु पर्ने हुन्छ होला। त्यो महिलाहरूलाई सम्झिँदै गर्दाखेरि अथवा आम सर्वसाधारण मानिसलाई तपाईँले केही सन्देश दिनुहुन्छ? तपाईँलाई मैले अन्तिम प्रश्न सोधेँ, यो रोगबाट बच्नका लागि अन्तिम सन्देश।
स्वास्थ्यकर्मी र महिला छ भने अहिले जस्तो जटिल परिस्थिति चाहिँ सायदै उसको जिन्दगीमा कहिले आउँछ होला, किनभने एकातर्फ आफ्नो ड्युटी पनि गर्नु पर्यो, अर्कोतिर आफ्नो र आफ्नो परिवार साना बच्चाहरूको बिजोग हेर्नुपर्ने अवस्था हुनसक्छ। त्यसकारण अहिलेको अवस्थामा महिला स्वास्थ्यकर्मीलाई र अस्पतालमा काम गर्ने कुनै पनि महिलालाई एकदमै एकदमै ठुलो जोखिम पनि छ र अप्ठ्यारो अवस्था पनि छ। त्यसैले ती परिवारका पुरुषहरू अन्य जो जति छन् सबैले धेरै सहयोग गरिदिनै पर्छ। र यही बेला हो घरमा पुरुषहरू पनि महिलाहरू सँगसँगै बसिरह भएर महिलाको कामको बोझ कति हुँदो रहेछ विचार गरिदिनु पर्यो। खाना पकाउनु, अब काम गर्ने मान्छे पनि आइरहेको छैनन् मान्छेहरूको घरमा त, त्यसकारण हिजो अस्ति अलिकति डोमेस्टिक हेल्प पनि थियो भने अब त त्यो पनि छैन। त्यसकारण एउटा महिलाको कामको बोझ कति हुँदो रहेछ भन्ने बुझेर पुरुषहरूले यो साँच्चै भन्यो भने कोरोनाले एउटा हामीलाई महत्त्वपूर्ण अवसर पनि दिएछ पुरुषहरूको सोच परिवर्तन गर्ने र घरको काममा सहयोगी भूमिका, तराजुको दुईटा पलडालाई यसो ब्यालेन्स गर्दाखेरि पुरुषले अलिकति त्यो हेर्दै हुन्थ्यो र फरमाइस नगर्दै हुन्थ्यो, मलाई चिया बनाऊ त, मलाई फलानु चिज देऊ त भनेर घरमा बसेर झन् काम थपिदिने काम गर्नुको सट्टा बरु आफै बनाएर खाइदिने, कि पुग्यो पुगेन हेरिदिने, सहयोग गरिदिने, तिमीलाई गाह्रो छ कहाँ गाह्रो छ कसरी हेल्प गरौँ भनेर सोधिदिने गरिदियो भने चाहिँ अनि साँचो अर्थमा हाम्रो जेन्डर ब्यालेन्स चाहिँ हुन्छ होला।
हो, ओके, त्यसो भए खुसी लाग्यो, मैले सही प्रश्न सोधेछु। म केही अपडेट्सहरू दिन्छु।
एकदम।
हाम्रो यो लाइभ प्रत्यक्ष प्रसारण हेर्ने केही दर्शक श्रोताले फिडब्याक पठाउनु भएको छ। फेसबुक लाइभमा धनञ्जय शाहले सन्देश लेख्नु भएको छ कि please stay home, stay safe, घरमा बस्नुहोस्, सुरक्षित बस्नुहोस् भनेर भन्नुभएको छ। चन्द्र राजवंशीले अहिले जापानबाट, झापाको मानिस चन्द्र राजवंशी जापानमा हुनुहुन्छ, उहाँले please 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 help in crisis, at least people who don't have stock, अथवा जोसँग घरमा स्टक छैन, कुनै सञ्चित छैन घरमा सञ्चित गरेर राख्ने खानपान खाद्य सामग्रीहरू, अथवा गरिब छन् तिनलाई सहयोग गर्नुहोस्। र यो क्राइसिस एक्नोलेज गरेकोमा सबैलाई धन्यवाद छ, तर धैर्य धारण गर्नुहोस्, स्टे घरमै बस्नुहोस् भनेर भन्नुभएको छ। अनि झापाको अवस्था के छ भनेर सोध्नु भएको थियो। म अन्तिम प्रश्न लिएर फेरि समय भयो भने उज्जवलजीकोमा आउन सक्छु, नभए चाहिँ उज्जवल सरले त्यो थर्मोमिटरको प्रश्न उठाउँदाखेरि असाध्यै राम्रो प्रश्न उठाउनुभयो भनेर अस्मिन तिमिल सिन्हाले प्रतिक्रिया पठाउनु भएको छ। र कोरोना बाहेक अरू कारण चाहिँ ज्वरो, खोकी र अन्य लक्षणहरू देखिएको अवस्थामा चाहिँ के उपचार नपाउने जोखिम भयो भनेर सोध्नु भएको छ। अब म अन्तिम म्युजिकलाई जोड्नु पर्नेछ। एक दुई मिनट म अनुपजीकोमा जान सक्छु। I hope अहिले अनुपजीको ब्यान्डविथ अलिकति बेटर हुनसक्छ इन्टरनेट। अनुपजी, मलाई तपाईँले जाँदा जाँदै केही एउटा मनोवैज्ञानिक पक्षको बारेमा तपाईँलाई सोध्न मन लागेको चाहिँ, अघि हामीले भन्यौँ नि अहिले त्यसरी कोरोना सङ्क्रमण बाहेक अरू रुगाखोकी लाग्यो अथवा कुनै महिला गर्भावस्थामा हुनुहुन्छ, गर्भवती हुनुहुन्छ होइन, आजभोलि उहाँको हस्पिटलमा गएर डेलिभरीको डेट छ, ती बिरामीहरूलाई कति सजिलो गाह्रो होला, तिनलाई सरकारले कसरी हेरेको छ छैन? तपाईँ पनि एउटा निजी क्लिनिक अथवा हस्पिटलमा काम गर्नुहुन्छ, एउटा त्यो पक्ष। अर्को पक्ष चाहिँ कोभिडको आशंकामा मर्नेहरूभन्दा पनि कोभिड नलागिकन मनोवैज्ञानिक कारणले अथवा अन्डरएस्टिमेट गरेको कारणले अथवा चिकित्सकहरूको हेलचेक्राइको कारणले पनि त्यस्तो मानवीय क्षतिहरू त भएको होला। यस्ता कुराहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ?
अब यसमा चाहिँ सचेतता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो सचेतता चाहिँ एक हिसाबले पेसाकर्मी चिकित्सकहरू, अरू स्वास्थ्य कर्मीहरूमा हुनु पर्यो। नेपालकै कुरा गर्दाखेरि जस्तो अहिलेसम्म कोभिड लागेर मरेको भन्ने हामीलाई कसैले थाहा पाएको छैन होइन, जतिजनामा सङ्क्रमित भेट्यौँ। तर कोभिड लागेको आशंका भएर सम्भवतः मर्न नपर्ने मान्छे मरेको चाहिँ हुनसक्छ है। अब जस्तो अब अस्ति यो चितवनको एउटा समाचार आयो जहाँ चाहिँ लुपस भएको एकजना बिरामी, जवान बिरामी चाहिँ एउटा अस्पतालमा जानुभयो, शिक्षण अस्पतालमा। त्यहाँबाट उहाँलाई यो कोरोना भाइरसको अस्पताल भनेर खोलिएको यो नयाँ यो अस्पताल भनेर अब त्यहाँ के किसिमको कस्तो किसिमको स्वास्थ्य सेवा छ मलाई थाहा छैन, त्यहाँ पठाइयो।
हजुर,
त्यहाँबाट फेरि उहाँलाई होइन यो त कोरोना भाइरस होइन, अर्कै पुरा अरू नै निमोनिया होला भनेर फेरि पहिलाको अस्पतालमा पठाइयो, फेरि त्यहाँबाट फर्काएर कोरोना भाइरसको अस्पताल भन्नेमा पठाइयो र लास्टमा त्यहाँ मृत्यु भयो। उहाँको पछि मृत्यु भइसकेपछि त्यो टेस्टको रिपोर्ट चाहिँ अहिले अब कोरोना भाइरस रहेन रहेछ भनेर आयो होइन। भनेपछि सम्भवतः मर्नु नपर्ने मान्छे अब यहाँ मृत्यु भएको हुनसक्छ। अब यो कुरा त अब कसैले अब अध्ययन गरेपछि सायद मेडिकल काउन्सिल कतैबाट अध्ययन गरेपछि मात्रै आउँछ होला। तर कोभिड नभइकन मर्ने चाहिँ भइसक्यो, कोभिडको कारणले कोभिड नभएको मान्छे मरेको चाहिँ नेपालमा उदाहरण भइसक्यो होइन। अर्को जुन अघि कुरा गरेँ बुटोलको, उहाँको 3 दिन अगाडि अस्पताल भर्ना भएको मान्छे अहिलेसम्म कोरोना भाइरसको रिपोर्ट आएको छैन होइन। अब त्यो रिपोर्ट त्यही बेला लिएर पठाएको या नआइपुगेको हो कि अथवा के हो, त्यो त्यसको बारे डिटेल आएको छैन।
ओके,
भनेपछि दुई तिनवटा कुरा देखिन्छ। एउटा चाहिँ हामीले साँच्चै अलिकति यो कोरोना भाइरसको आशंकामा अरू मान्छेलाई हानि हुन सक्ने कुराहरूमा हामी कति सचेत छौँ, हाम्रो स्वास्थ्य संरचना कति सचेत छ, हाम्रो अस्पतालहरू, हामी चिकित्साकर्मीहरू कति सचेत छौँ, त्यो एकदम आन्तरिक समीक्षा गर्नुपर्ने भयो। अर्को कुरा इक्विटीको प्रश्न छ। यो काठमाडौँभित्र सायद यो कम होला, तर काठमाडौँ बाहिर त यो एकदम विकराल समस्या हुनेवाला छ होइन। टेस्ट ढिलो भएर अनि उपचारको व्यवस्थापन राम्रोसँग हामीले गर्न नसकेर त्यो कुराहरू एकदम अब सबैले सोच्नुपर्छ। मेडिकल काउन्सिलदेखि यो स्वास्थ्य मन्त्रालय अनि हामी अस्पतालका चिकित्साकर्मी समुदायहरू सबैले गर्नुपर्ने सोच्नुपर्ने ठुलो महत्त्वपूर्ण कुरा लाग्यो मलाई। अनि मनोवैज्ञानिक त्रासभन्दा अर्को मनोवैज्ञानिक त्रासको पाटो चाहिँ अघि हाम्रो उज्जवलजीले उठाउनु भयो नि, यो घरमा यो रातो क्रस लगाउने होइन। केही दिन अगाडि एउटा पत्रिकाले के लेखाएको थियो, एकजना बिरामी चाहिँ सङ्क्रमित भनेर पहिचान भएपछि उहाँ सुपर स्प्रेडर हुन सक्नुहुन्छ भनेर एक हिसाबले त्यो किसिमले न्युज दिएर होइन, अनि ओहो उहाँले चाहिँ कतिजनालाई फैलाउन सक्नुहुन्छ भने त्यो किसिमले आशयले पत्रिकामा न्युज आएको थियो। मैले एक दुई दिन अगाडि एकजना एयरवेजमा, कतार एयरवेजमा आएको बिरामी देखाएको थिएँ, अनि उहाँले के भन्नुहुन्थ्यो, हामी सबैको नाम चाहिँ सामाजिक सञ्जालमा कसैले निकालिदिएछ कतार एयरवेजको प्यासेन्जरको लिस्ट होइन। यो त व्यक्तिगत गोपनीयताका प्रश्नहरू पनि छन् यहाँ, हामीले त्यो भङ्ग गरेका छौँ। हाम्रो राज्यले यसमा चाहिँ ओनरसिप नलिइकन, अघि डाक्टर सुधाले भन्नुभयो नि, हाम्रो हुनुपर्ने के भने जनस्वास्थ्य संयन्त्रले त्यस्ता सबै सम्भावित सम्पर्कमा आएका मान्छेहरूको लिस्ट लिएर उहाँहरूलाई घर घरमा पहिचान गर्न गएर एउटा टोली बनाएर अनि त्यसपछि उहाँहरूको बारेमा जे जे गर्नुपर्ने गर्ने हो।
हजुर,
यो हाम्रो बाहिर बसेका मान्छेले यो फेसबुकबाट, फोनबाट अथवा यो पत्रिकाहरूबाट गर्ने चिज होइन। यो मान्छेको गोपनीयता, व्यक्तिगत सुरक्षा सबैको विचार गर्नुपर्छ होइन।
ओके,
अनि यो चाहिँ हाम्रो एकदमै यो अलिक गलत ट्रेन्ड चाहिँ देखिन थालिसक्यो। यसमा अहिलेदेखि सचेत हुनुपर्छ, सरकारले पनि सचेत गराउनुपर्छ, हामी नागरिक समुदायबाट पनि एकदम सचेत हुनुपर्छ।
ठिक छ। एउटा अपडेट्स मैले पाएको छु, म यो अपडेट्स पनि तपाईँलाई पढेर सुनाउँछु। मन्त्री परिषदको बैठक सकियो र अघि मैले भनेको जस्तै डाक्टर सुधाले हात उठाउँदै हुनुहुन्छ। डाक्टर साहब म आउँछु, अलिकति अपडेट्स दिउँ मेरा दर्शकहरूलाई, प्रत्यक्ष प्रसारणमा भएका साथीहरूलाई, हेरेर बस्नुभएकोहरूलाई। मन्त्री परिषदको बैठकका केही मुख्य निर्णयहरू चाहिँ लकडाउन 25 गते मध्यरातसम्मका लागि त्यसलाई लम्ब्याउने, अन्तर्राष्ट्रिय सीमा नाकाबाट यात्रु आगमनमा पनि पुरै रोक लगाउने, 150 युनिटसम्मको बिजुली खपत गर्ने घरेलु उपभोक्ताका लागि फागुन र चैतको बिलमा 25% छुट दिने, इन्टरनेटमा चैत महिनाको बिलमा 25% छुट दिने र नेपाल खाद्य संस्थानले बेच्ने दाल चामल लगायतका खाद्य सामग्रीमा 10% छुट दिने। हामी विश्वजीको समूह सङ्गीतका लागि जोड्न प्रयत्न गरिरहेका छौँ। सम्भवतः म जोड्ने प्रयत्नमा छु, हामी जोडिँदै गर्छौँ। डाक्टर सुधा, तपाईँले के थप्न खोज्दै हुनुहुन्छ?
जस्तो एउटा क्विकली के भन्न खोजेको थिएँ भने हामीले अघि अस्पतालभित्र त्यो सङ्क्रमण व्यवस्थापन अथवा उपचारका प्रोटोकलहरूको अनुगमन आदि इत्यादिको कुरा त गऱ्यौँ, तर मलाई अर्को डर के लागेको छ भने हामीले शय्या सङ्ख्या थुप्रै थपिरहेछौँ, टिभीमा पनि देखिन्छ अँध्यारो कोठामा टन्नै बेड राख्दैछ, त्यसरी त पुग्दैन त।
हजुर,
त्यसको लागि स्वास्थ्यकर्मीको व्यवस्थापन खै, अनि ट्रिटमेन्ट गर्ने प्रोटोकल खै, इक्विपमेन्ट खै। त्यस कारण बेड राखेर मात्र हुँदैन, त्यसले त उल्टो त्यहाँ अँध्यारो कुनामा एक्लै बसेको मान्छेलाई हेर्ने कोही भएन भने त त्यो त आपतको अवस्था पर्छ। त्यसकारण जब जब बेड राखिन्छ त्यसको लागि स्वास्थ्यकर्मीको र पुरा अरू इक्विपमेन्टहरूको व्यवस्थापन हुनैपर्छ। त्यो एउटा चाहिँ अति नै ठुलो ग्याप टर्कारो देखेको छ, त्यति मात्रै भन्न चाहेको थिएँ।
ओके ओके डाक्टर अनुप, तपाईँले केही सुझाव दिन चाहनुहुन्छ? अहिले पनि अहिले पनि धेरै मान्छेले लकडाउनलाई छल्न पाए हुन्थ्यो भन्ने लागिरह होला। कतिलाई घरमा बसेर तास खेलिरहेका होलान्, कति अरू केही बहानामा भेटघाटहरू गरिरहेका होलान्, अथवा केही साथीहरूलाई झर्को लागेर सङ्गीतमा बसिरहेका होलान्, सँगै सङ्गीत बजाइरहेका होलान्। विशेष सावधानीहरू यो सङ्कटको बेलामा सानो सानो हेलचेक्राइहरूबाट बच्नका लागि के के गर्न सक्नुहुन्छ अनुपजी?
मुख्य कुरा त एउटा व्यक्ति व्यक्तिबिच दूरी कायम राख्ने होइन। यो कसैलाई खोकी लाग्यो भने खोक्दाखेरि चाहिँ कम्तीमा यो 3 फिटसम्म जान सक्छ भनिन्छ। अब 3 फिट भनेको एकदम एब्सोल्युट ऊ होइन, सकेसम्म 6 फिट नभए कम्तीमा 3 फिट भनेको हो। त्यो दूरी कायम राख्ने, अनि त्यसपछि सकेसम्म हात नमिलाउने, अनि त्यसपछि अब यो बाहिर भिडभाडमा जाने त अब गर्नै भएन होइन। अनि परिवारभित्र पनि अथवा घर अगाडि आँगनमै पनि, यसको चाहिँ मैले अगाडि पनि भनेको थिएँ, यो सेकेन्डरी अट्याक रेट भन्छ। एकजना सङ्क्रमित मान्छे वरि एउटा बन्द कोठामा अरू मान्छेहरूसँग बसेको छ भने उसले कतिजनालाई सार्न सक्छ भने त्यो रेट चाहिँ अरू यस्ता भाइरसबाट सर्ने श्वास प्रश्वासका रोगहरूमा यसको निकै हाई छ, यो बढी छ। अनि त्यसो हुँदा अरू सङ्क्रमित हुन सक्ने चान्स चाहिँ एकदमै छ। त्यसो हुँदा बाहिर लकडाउन भएर हामी बजारमा भिड नगरे पनि घर आँगनमै भिड गऱ्यौँ भने पनि अथवा घर आँगनमै 10 जना भेला भयो भने पनि त्यो ठुलो खतरा छ होइन, त्यो सङ्क्रमण हुन सक्ने।
ओके, हो।
अनि त्यस्ता कुराहरू विचार गर्नुपर्छ।
डाक्टर उज्जवलजी, तपाईँ अहिले ठ्याक्कै म प्रत्यक्ष प्रसारणमा बसिरहँदाखेरि अहिले मेरा बत्ती गएको अवस्था हो, तर सम्भवतः यो प्रसारणमा केही अवरोध भएको छैन होला। डाक्टर सुधाको साइडमा पनि बत्ती गएको जस्तो लाग्छ मलाई। ठिक छ, हामी कन्टिन्यू गर्दै गरौँ। तपाईँले पनि त्यहाँका आम नागरिकलाई उनीहरूको मनोवैज्ञानिक अवस्था, उनीहरूको व्यवहारिक सामाजिक वस्तुस्थिति बुझ्दै गर्दाखेरि केही सुझावहरू छ, केही हेलचेक्राइँ जसले भोलि जोखिम थप्न सक्छ र सावधानी लिन सक्ने केही टिप्सहरू दिनुहुन्छ?
अहिले खासमा अब पसल चलाउने मान्छेहरू मलाई अलिक डर लागेको चाहिँ औषधि पसल होइन, अनि त्यस्तै गरेर खाद्यान्नको पसलहरू जसले सञ्चालन गरिरहनु भएको छ उहाँहरूमा धेरै सावधानी उहाँहरूले अप्नाए जस्तो लाग्दैन। उहाँहरूले यो हेर्दै हुनुहुन्छ अथवा कसरी मेसेज पुऱ्याउन सकिन्छ भन्न सकिन्छ भने भन्नुपर्ने कुरा के होला भने अब अन्यत्र पनि देखिएको जस्तो एउटा सर्टन दूरीमा ग्राहकहरूलाई पनि राख्ने र आफू पनि एउटा दूरीमा बस्ने, हात धुने, प्रयोग गर्ने भन्ने कुरा त अब आम भइसक्यो, त्यो चाहिँ उहाँहरूले थाहा पाउनु भएको होला। तर दूरी मेन्टेन गर्ने र खोक्दाखेरि हाँछ्यु गर्दा यो सब कुरामा अलिकति ध्यान पुऱ्याउनु पर्ने जस्तो लाग्छ। किनभने अलिक मेला जस्तो अघि तपाईँले आफै पनि भन्दै हुनुहुन्थ्यो, अब यो बेलुका एकचोटि पसल खुल्छ अनि एकैचोटि मान्छे 5-7 जना गएपछि गएर झ्याम्मै झुमिएपछि चाहिँ त्यसले अलि बढ्छ कि भन्ने त्यो खतरा चाहिँ मैले देखिरहेको छु।
हो।
अब यो हामीले एकदमै ध्यान पुऱ्याउनु पर्ने कुरा चाहिँ मलाई के लाग्छ भने यो मान्छेको आपसी सम्बन्ध, यो एउटा केही समयले हामीलाई धक्का देला, केही ठुलै क्षति पनि होला र त्यसपछि यो सेटल होला, तर तथापि त्यसपछि फेरि हामी कम्युनिटीमा फर्केर आउनुपर्छ, बस्नुपर्छ, एक आपसमा सहयोग गर्नुपर्छ। यो फेरि यसैका कारणले दूरी बढ्ने, यसैका कारणले मनमुटाव धेरै बढ्ने र आपसी सम्बन्धहरूमा पनि दरार ठुलो आउने हो भने त्यसले फेरि समाजलाई फेरि अलिक दूरगामी खालको अर्को खालको असर पुर्याउँछ कि।
हो,
र रोगीलाई हेर्ने, खास गरी रोगलाई हेर्ने दृष्टिकोणमा पनि हाम्रोमा त्यो छुवाछुत गर्ने खालको बानीहरू विकास हुन्छ कि। र हामीले अहिले चाहिँ एम्प्याथी चाहिने, यो एउटा चाहिँ कम्प्यासन चाहिने होइन, करुणाले एउटा सहयोगको भावनाले हेर्नुपर्ने बेलामा त्यो खालको दूरीहरू बढ्छ कि र त्यसले अन्य त अरू अनेक खाले समस्याहरू निम्त्याउँछ कि भन्ने कुरामा पनि हामी सचेत हुनुपर्छ। खास गरी अगुवा भन्ने लिडरसिप गर्ने मान्छेहरूले पनि र सामाजिक अगुवाहरूले पनि यो कुरामा अलिकति बढी सचेत हुनुपर्छ कि भन्ने मलाई लाग्छ। यो दुईटा कुरालाई, हेल्थलाई जोगाउने र सँगसँगै सोसाइटीको यो कम्युनिटीमा सँगै बसेर मिलेर एक आपसमा सहयोग गरेर बाँच्ने खालको भावना पनि जोगाइरहनु पर्ने होला भन्ने चाहिँ मलाई यो दुइटै कन्सर्न ठुलो कन्सर्न हो जस्तो लाग्छ।
हामी अझै पनि म्युजिकल टिमलाई कनेक्ट गर्ने प्रयत्न गरिरहेछौँ। विश्वजी स्ट्रगल गर्दै हुनुहुन्छ हामीसँग जोडिनका लागि। डाक्टर अनुप, तपाईँ केही थप्न चाहनुहुन्छ? अन्तिम तपाईँको केही अहिले सरकारलाई सुझाव, केही आम सर्वसाधारणलाई, चिकित्सकहरूलाई तपाईँको सुझाव केही?
हजुर, यो अघि उज्जवलजीले भनेको प्रश्नमा पहिला एउटा थपिहाल्छु। यो एउटा डर चाहिँ यही स्टिगमेटाइजेसन अथवा यही रोग लागेको मान्छेलाई चाहिँ सबैले हेलला गर्ने अथवा दुर्व्यवहार गर्ने होइन। र त्यसको अर्को रूप के हुनसक्छ भने यो अलि लोकल गुन्डाहरू, भिजिलान्तेहरूको
हो
त्यो बिगबिगी हुन सक्ने, हाम्रो टोलमा तिमी नआऊ, तिमीलाई निकालिदिन्छौँ यो एरियाबाट भन्ने त्यो आउन सक्छ। यसमा चाहिँ अब सायद स्थानीय सरकारको अलिक भूमिका छ। यसमा चाहिँ स्थानीय सरकारहरू अलिक सचेत भएर यस्तो प्रवृत्ति छ भने विशेष गरी यो अब अघि त स्थानीय सरकारले नै रातो लाउँदै हिँड्यो भन्नुभयो, सकेसम्म आफूले पनि नगर्ने र अरूले कसैले त्यस्तो गरेको छ भने त्यो कुरा चाहिँ अलिकति सचेत हुने, अरूलाई सचेत गराउने र अलि प्रतिबन्ध लगाउने खालको काम गर्नु पर्यो।
हो
अब सरकारको तर्फबाट भन्दा चाहिँ मलाई अब नयाँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू आएछ र बाँडिन थालिएको छ भन्ने सुने होइन, त्यसले मान्छेलाई अलिकति राहत देला, तत्काललाई अलि आँट देला, चिकित्सकहरूलाई पनि अलिकति हौसला बढाउला। अनि अब टेस्टको सामग्रीहरू आएको छ भन्ने पनि बुझियो, त्यसले केही होला। तर अब तात्विक अवस्था भिन्नता चाहिँ एक हप्ता अगाडि र अहिले छैन है।
ओके
हामी सरकारलाई चाहिँ त्यही कुरा सचेत गराउने चाहन्छु। यो हामीले टेस्टको दायरा नबढाएसम्म र अब नयाँ टेस्ट आयो, अब मान्छेलाई अब हामी तालिम दिन्छौँ, यो मसिन प्रयोग गर्ने प्राविधिकहरू खोज्दैछौँ, बोलाउँदैछौँ, अनि उहाँहरू प्राविधिकहरू जुटेपछि अब अथवा भनौँ न यो करारमा नियुक्ति गरेपछि उहाँहरूलाई अनि हामी यो टेस्टको तालिम दिएर बाहिर पठाउँछौँ भनेर गर्दा अर्को एक हप्ता दुई हप्ता नबितोस्। यो लकडाउन भनेको एकदमै ठुलो समस्या हो। यसलाई चाहिँ अस्ति म 2-4 दिन अगाडि एउटा कार्यक्रममा थिएँ जसमा डाक्टर सन्दुक प्रीतले भन्नुभएको थियो यो चाहिँ वार फुटिङमा काम हुनुपर्छ, युद्ध स्तरमा हामीले काम गर्नुपर्छ।
हो
हामीले अहिले हाम्रो देश सैनिक लडाइँमा कुनै अर्को देशसँग गएको छैन, तर एक हिसाबले परिस्थिति त्यस्तै छ। यो एउटा ठुलो भाइरससँग, एउटा ठुलो महामारीसँग हाम्रो देशलाई चाहिँ कसैले बाहिरबाट आक्रमण गर्दैछ सिमानामा भन्ने जस्तै हिसाबले हामीले बुझ्नुपर्छ, किनभने परिस्थिति त्यस्तै नै हो। र त्यसको लागि त्यही अनुसारको तत्परता, त्यही अनुसारको तदारुकता र भनौँ न यो आँट हामीले यो गर्नैपर्छ, हामीले नगरी हुन्न भन्ने एउटा त्यो बोध चाहिन्छ। र अब 2-3 दिनमै यो म्यासिभ स्केलमा टेस्ट बढाउने हामीले संयन्त्र बनाऊँ भन्ने मेरो अनुरोध छ।
हुन्छ। तपाईँहरू दुवैलाई धन्यवाद दिन चाहन्छु। आज मसँग तीनजना सङ्गीतकर्मीहरू, एउटै सङ्गीत घरानाका परिवार कान्छा मगर नेपाली, जसले चर्चित गीत गाउनुभएको थियो ए दाजु नसमाउ नारीमा भन्ने गीत र गाउँले दाजै गाउँले भाइ के दुःख पायो नि भन्ने एउटा गीत, दुईटा गीतका चर्चित गायक कान्छा मगर नेपालीका छोरा विभ नेपाली, उहाँका नाति विभ नेपाली, उहाँका नाति विश्व नेपाली र प्रिन्स नेपाली सहितको टोली तमतयार अवस्थामा हुँदाहुँदै पनि हामीले प्राविधिक कारणले जोड्न सकेनौँ। तपाईँको महत्त्वपूर्ण समयको लागि उहाँ आइपुग्नुभयो।
हस् सर, सुरुवातमा एउटा देशभक्ति गीत जुन चाहिँ भजन सम्राट भक्तराज आचार्यज्यूले गर्नुभएको गीत हो र स्पेसली दिलभूषण सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी यो प्रोग्राममा जोडिनु भएकोमा। अब धेरै गीत गफ नगरिकन गीतै सुनाउन चाहन्छु।
ओके, अर्को गीत सुनौँ विश्वजी।
हस्, अर्को गीत चाहिँ मैले आफैले गाएको एउटा गीत छ। यो गीत धेरैजनाले एकदमै मन पराइदिनु भएको छ र यस गीतका रचनाकार हुनुहुन्छ वरिष्ठ गीतकार आनन्द अधिकारीज्यू, सङ्गीतकार हुनुहुन्छ मेरो आदरणीय गुरु आनन्द राईज्यू। र थोरै सानो टुक्रा म सुनाउन चाहन्छु गीतको।
प्लिज।
Thank you.
धन्यवाद विश्वजी, तपाईँलाई, प्रिन्सीलाई र विभजीलाई। तपाईँ मेरा दर्शकलाई म तपाईँहरूको परिचय फेरि फेरि दोहोऱ्याउन चाहन्छु। आजको यो मधुर समापनका लागि गीतमा तबला वादकमा हुनुहुन्थ्यो भिव नेपाली, उहाँ कान्छा मगर नेपालीका छोरा हुनुहुन्छ। उहाँका सुपुत्र विश्व नेपाली हुनुहुन्थ्यो हार्मोनियममा र सारङ्गीमा हुनुहुन्थ्यो प्रिन्स नेपाली। प्रिन्स नेपाली पनि कान्छा मगर नेपालीका नाति हुनुहुन्छ। उहाँहरू घरमै सङ्गीत साधना गर्नुहुन्छ। यी सबै सदस्यहरू एउटै घरमा बस्नुहुन्छ, सोसल डिस्टेन्स मेन्टेन गरिरहनु भएको। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म आजको यो विशेष श्रृङ्खला टफ टक तपाईँसँग कोभिड-19 फ्रम होम घरबाट गरिएको यो संवादलाई बिट मार्न चाहन्छु। म फेरि पनि आम दर्शकहरूलाई, श्रोताहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँ घरमा बस्दिनुहोस्। सरकारले निर्देशन गरेको लकडाउनलाई संयमित भएर घरमै बसेर सेल्फ क्वारेन्टिनमा बस्नुहोस्, सामाजिक दूरी मेन्टेन गरिदिनुहोस् र जोखिमबाट बस्नु, कुनै रोग लाग्नुबाट बस्नुभन्दा पनि सङ्क्रमणलाई रोक्नुले धेरै अर्थ राख्छ। भोलि राति 9 बजे यसरी नै फेसबुक